नमस्ते, आज म हजुरहरूलाई फेसबुक मैले बनाएको फेसबुक फ्यान पेज गुगलमा को र्याङ्किङमा गइरहेको कुरा म हजुरलाई देखाउन गइरहेको छु र कुन कुन किवर्डमा गइरहेको छ त्यो पनि हजुरहरूलाई म देखाउँछु। र हजुरहरूले पनि फ्यान पेज बनाउनु भएको छैन भनेदेखि फ्यान पेज बनाउनु भए बेस्ट हुन्छ, किनभने त्यो भयो भने हजुरहरूको सेल्स भोल्युम इन्क्रिज हुने चान्सेसहरू हुन्छ। र हजुरको सबभन्दा राम्रो त वेबसाइट बनाउनुहुन्छ। वेबसाइट पनि पहिले जस्तो महँगो त छैन, अहिले अलि सस्तै छ, पहिलाभन्दा धेरै सस्तो छ। र हजुर वेबसाइटतिर जानुहुन्न भनेदेखि चाहिँ फेसबुक पेज एउटा आजै बनाउनु भए राम्रो हुन्छ। र फेसबुक पेज कसरी बनाउने सोचिराख्नु भएको छ भने मेरो प्रिभियस भिडियोहरूमा मैले सिकाएको छु, त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ, यही च्यानलमा सर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरी वेबसाइट सम्बन्धी कुनै पनि काम परेमा हामीलाई सम्झन सक्नुहुन्छ। र म अब गुगलमा जान्छु, यो गुगलमा छु र गुगलमा मैले एयर कन्डिसनर सेल भनेर टाइप गरेँ। त्यसपछि म गुगल सर्च गर्दै गइरहेको छु र गुगल सर्च गर्दाखेरि फर्स्ट रिजल्टहरूमा म्याप आएको छ, यो म्यापहरू आएको छ। त्यसपछिको सबभन्दा फर्स्ट रिजल्ट भनेको हजुरको air conditioner sales and maintenance Kathmandu Nepal. यो हजुरले युआरएल पनि तलपट्टि यता यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ माउस होभर गर्दाखेरि। र अब यो मेरो पेज हो कि होइन भनेर म कन्फर्म गर्नको लागि पनि हजुरलाई यो क्लिक गर्दैछु र यो पेज खुलेको छ। अब मेरो पेज हो कि होइन भनेर यहाँ सेटिङ्सबाट हजुरले देख्न सक्नुहुन्छ, जुन एडमिनको यो टुल हो, यो सेटिङ्सबाट हेर्न सक्नुहुन्छ। र युआरएलमा यहाँ हेर्न सक्नुहुन्छ facebook.com/airconditionernepal। र म फेरि गुगलमै आएँ र अर्को किवर्ड टाइप गरेँ, एयर कन्डिसनर सेल नेपाल। फेरि गुगल सर्च गर्छु। यो किवर्डमा फर्स्टमा अर्कै आइरहेको छ, त्यसपछि सेकेन्ड छ, थर्ड छ, फोर्थमा। यो किवर्डमा फोर्थमा ऱ्याङ्किङ भइरहेको छ। यसलाई पनि माथि ऱ्याङ्किङमा लान सकिन्छ र अहिलेको लागि फोर्थमा आएको छ। यो मैले माउस ओभर गर्दाखेरि यता तलपट्टि हेर्नुहोला, तलपट्टि एयर कन्डिसनर नेपाल भनेर आएको छ, जुन मैले अघि देखाएको पेज हो। र त्यस्तै गरी अब नेक्स्ट किवर्डहरूमा जाउँ र नेक्स्ट किवर्ड मैले लिएको छु एयर कन्डिसनर मेन्टेनेन्स काठमाडौँ। अब यसलाई सर्च गरौँ र यसमा पनि फर्स्टमा म्याप आएको छ, फर्स्ट त नभनौँ टपमा म्यापमा आएको छ। त्यसपछि फर्स्ट रिजल्ट नम्बर 1मा यही आएको छ एयर कन्डिसनर, यहाँपट्टि हेर्न सक्नुहुन्छ। यो फर्स्टमै आएको छ यो किवर्डमा पनि एयर कन्डिसनर मेन्टेनेन्स काठमाडौँ। र हजुरहरूलाई लागेको हुनसक्छ मैले एयर कन्डिसनर मेन्टेनेन्स काठमाडौँ मात्र राखेँ, इन काठमाडौँ राख्दा के हुन्छ भनेर हजुरहरूलाई लाग्न सक्छ। इन काठमाडौँ राख्दाखेरि पनि त्यही रिजल्ट आउँछ, फर्स्टमै देख्न सक्नुहुन्छ। र त्यस्तै गरी अर्को किवर्ड राखी हेरौँ, air conditioner sale and maintenance Kathmandu Nepal. यो किवर्डमा पनि टपमै आइरहेको छ, नम्बर 1मै छ। यहाँ होभर गरी हेरौँ हो कि होइन भनेर, एयर कन्डिसनर नेपालै देखाइरहेको छ यता मुनिपट्टि। र यो किवर्ड चाहिँ अब यो पेजको नाम पनि त्यही भएकोले यो पेज यो किवर्डमा चाहिँ आउने चान्सेस चाहिँ धेरै हाई हुन्छ। र हजुरहरूले अब हजुरको बिजनेसको नाम अब समथिङ एयर कन्डिसनर हुनसक्छ, समथिङ अब के रिपेयर हुनसक्छ, तर हजुरलाई अब ऱ्याङ्किङमा कुन किवर्डमा लानुपर्ने छ त्यो किवर्डमा जानु होला। जस्तै कि हजुरको अब अरूको एयर कन्डिसनरको नाम फर इक्जाम्पल मानौँ काठमाडौँ दक्षिणकाली एयर कन्डिसनर अथवा कुनै अब भनौँ महर्जन एयर कन्डिसनर छ भनेदेखि चाहिँ अब त्यो किवर्डमा महर्जन एसी अथवा महर्जन कुलिङ छ भने महर्जन कुलिङ भनेर गुगलमा मान्छेले सर्च गर्दैन, तर air conditioner in Nepal, air conditioner maintenance त्यस्तो किवर्डहरूमा सर्च गर्छ। त्यसैले त्यही किवर्डहरू राख्नु भएदेखि ऱ्याङ्किङ गर्नको लागि चाहिँ सजिलो हुन्छ। र त्यस्तै गरी हजुर अब एसीको टेक्निसियन हुनुहुन्छ र जब खोज्दै हुनुहुन्छ अथवा बेटर ठाउँमा जब खोज्दै हुनुहुन्छ भने एयर कन्डिसनर टेक्निसियन भनेर राख्नुभयो भनेदेखि चाहिँ हजुरको नाम अब सर्टेन एबिसी XYZ छ भन्दाखेरि त्योभन्दा पनि हजुरको एयर कन्डिसनर टेक्निसियन भनेर एउटा पेज बनाउनु भयो भनेदेखि चाहिँ त्यसले हजुरको लागि चाहिँ नि जब अफरहरू त्यसरी पनि ल्याउन सक्छ। र गुगलमा कुन चाहिँ किवर्डहरू कति सर्च गरेको छ भने हेर्नको लागि त्यो मैले पनि प्रिभियस भिडियोहरू बनाएको छु। प्रिभियस भिडियोमा यो युट्युब च्यानलमा सर्च गर्न सक्नुहुन्छ। मेरो प्रिभियस भिडियोहरू मेरो च्यानलमा जानुभएपछि त्यहाँ मेन सर्च बार होइन कि टपको मुनिपट्टि म हजुरलाई देखाउँछु। यो हजुरको अब युट्युब भयो, युट्युबको मेन सर्च बारमा होइन कि यो च्यानल भित्रकोमा हेर्नुभयो, सर्च गर्नुभयो भने चाहिँ हुन्छ एप्पल टेक्नोलोजिज।
यो मेरो च्यानल भयो। यो मेरो च्यानलको लिङ्क डाइरेक्ट पाउनुभयो भने चाहिँ ठिकै छ, पाउनु भएन भने यसो सर्च गर्नु सक्नुहुन्छ। र यहाँ यो आएको छ र हजुरले धेरै रिजल्टहरू आएछ पाउनु भएन भने यसरी सर्च गरेर यहाँ च्यानल गर्न सक्नुहुन्छ। यो गर्नुभयो भने चाहिँ टपमै आउँछ I guess. अहिले पनि सेकेन्डमै आइरहेको छ। र कुनै कुनै यस्तो गर्दाखेरि आएन भने च्यानल गर्नुभयो भने यसो देखिन्छ र यसमा क्लिक गर्नुहोला।
Ends here.
र अब यो आएको छ।
Welcome to Apple Technologies from Kathmandu, Nepal.
यो दुईटा सर्च Box हुन्छ,
We provide quality web services and
यहाँ माथि एउटा हुन्छ र यहाँ च्यानलको सर्चमा हुन्छ। यो माथिकोमा गर्नुभयो भने ओभरअल युट्युबमा सर्च हुन्छ भनेदेखि अब यसमा सर्च गर्नुभयो भने चाहिँ च्यानलकोमा मात्र सर्च हुन्छ। जस्तै कि अब यसमा कहिलेकाहीँ हाइड भएको पनि हुनसक्छ, यो क्लिक गर्नुभयो भने चाहिँ यहाँ देखिन्छ। र यसमा किवर्ड टुल र किवर्ड टुल गरेँ, किवर्ड टुल चाहिँ होइन, म अर्को देखाउँछु। किवर्ड टुल पनि यो भिडियो पनि हजुरलाई इम्पोर्टेन्ट छ, किनभने हजुरको कम्पिटिटरको पोजिसन कस्तो छ भनेर हजुरलाई हेर्न मिल्छ। र किवर्ड टुल नगरिकन किवर्ड मात्र गरौँ। किवर्ड टुल गर्दाखेरि गुगल सर्च भोल्युम कुन शीर्षक कति खोजी हेर्नुहोस्, यो भिडियो हो। यो भिडियो हेर्नुभयो भने हजुरले अब कुन धेरै हाई भोल्युम भएको किवर्ड राख्ने कि हाई भोल्युम सर्च भएको किवर्ड राख्ने कि लो भोल्युम सर्च भएको किवर्ड राख्ने, त्यो मिलाएर राख्न सक्नुहुन्छ हजुरले। जस्तै कि भन्न खोजेको अब हाई भोल्युम किवर्ड छ भने त्यसमा कम्पिटिसन पनि हाई हुन्छ र लो भोल्युम किवर्डमा कम्पिटिसन पनि लो हुन्छ। त्यस्तो कुराहरू हामीले याद गर्नुपर्छ। र त्यस्तै गरी अब फेरि सर्चमै लागौँ र सर्चमा buy air conditioner near me. अब मैले यो सर्च गर्दाखेरि टपमा आइरहेको छ र हजुरलाई केही डाउट लाग्छ हो कि होइन जस्तो लाग्छ भने हजुरले पनि यो किवर्डहरू गुगलमा सर्च गरेर ट्राई गरेर हेर्न सक्नुहुन्छ। र त्यसै गरी यो किवर्डमा चाहिँ हजुरको first, second, third, fourth, fifth पोजिसनमा छ, फिफ्थ पोजिसनमा आएको छ। र फेसबुकले मात्र पनि यो जस्तै कि ऱ्याङ्किङ गइरहेको छ, जस्तै कि यो फिफ्थ पछि अरू वेबसाइटहरू छ, वेबसाइटहरूभन्दा पनि माथि आइरहेको छ र कुनै वेबसाइट माथि पनि छ, यो यताउता छ। र यो बाहेक अरू पनि थुप्रै किवर्डहरू हुन्छ जसमा सर्च भोल्युमहरू भइरहेको, सर्च भइरहेको हुन्छ। र ती किवर्डहरू हामीले टिपेर, सबै टिपेर कुन तरिकाले अगाडि जाने भन्ने यसो एउटा एसइओको प्लान बनाउनुपर्छ। अनि त्यो प्लान अनुसार हजुर अगाडि जानुभयो भने डेफिनेटली हजुरलाई सक्सेस मिल्छ। जस्तै कि अरू किवर्डहरू सर्च भएको, जस्तै एयर कन्डिसनर गर्नुभयो भने air conditioner price in Nepal, यो किवर्डहरू मान्छेले सर्च गर्दो रहेछ यो किवर्डहरू। जस्तै अर्को ब्रान्डको नामले गर्दाखेरि चाहिँ नि ब्रान्डको नामले यो ब्रान्डको यो किवर्डहरू पनि सर्चमा गइरहेको रहेछ, यो पनि चेक गर्न सक्नुहुन्छ हजुरहरूले। र आजको लागि यति नै। हजुरहरूलाई केही अब यस्तो भिडियोहरू हेर्न मन लागेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching.